नेपाल HD television अब तपाईँ सँगसँगै।
सर नमस्कार।
नमस्कार नमस्कार हजुर।
सरलाई जीटीभी नेपालको जी विशेष संवादमा स्वागत गर्दछौँ।
हजुर हजुर नमस्कार हजुर नमस्कार।
सर, अहिले भनौँ न कोरोना अब एउटा विश्वव्यापी रूपमा कोरोना भाइरसको त्रास चलिरहेको अवस्थामा यो महामारीमा चाहिँ विशेष गरी राष्ट्रिय प्रजातन्त्र पार्टीले के कस्तो भूमिका निर्वाह गरिरहेको छ? तपाईँ एउटा राष्ट्रियवादी नेता पनि, तपाईँले के कस्तो भूमिका निर्वाह गरिराख्नु बताइदिनुहोस् न।
राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिले यो चाहिँ जुन मुलुकमा महामारीको रूपमा देखा परेको कोभिड-19 कोरोना भाइरसको सन्दर्भमा राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो तर्फबाट देशव्यापी रूपमा कार्यक्रमका आफ्नो पार्टीको भातृ संगठनहरू, विभिन्न स्वयं संगठनहरूलाई हामीले चाहिँ परिचालन गरेका छौँ र त्यसपछि गएर पार्टीले आफ्नो तर्फबाट राहत रोकथाम कोषमा समेत आर्थिकको सहयोग उपलब्ध गराइसकेको छ। त्यसपछि अब अहिलेको अवस्थामा सरकारले पनि लकडाउनको
हजुर
निर्देशन दिएको छ। त्यो लकडाउनलाई पूर्ण रूपमा पालना गर्नुपर्ने आम नागरिकको कर्तव्य हो। त्यसले गर्दा त्यो लकडाउनलाई पालना गर्नुको निम्ति हामीले हाम्रा कार्यकर्ता साथीहरू मार्फत सम्पूर्ण जनतालाई चाहिँ अवेरनेस प्रोग्राम कार्यक्रम मार्फत पनि हामीले सचेतना कार्यक्रम सञ्चालन गरेका छौँ।
हजुर
त्यसपछि गएर हरेक ठाउँमा विभिन्न ठाउँमा देशको राहत वितरणमा पनि जुन मजदुर विपन्न वर्गका दाजुभाइहरूलाई राहत वितरण कार्यक्रममा पनि हामीले सकेसम्मको हाम्रा संगठन मार्फत हामीले गर्ने काम कारबाहीहरू गरिरहेका छौँ र अहिले जोगिनुपर्छ भन्ने नै हाम्रो पनि अनुरोध छ हामी दाजुभाइ दिदीबहिनीहरूलाई कि यो महामारीबाट चाहिँ अहिलेको अवस्थामा
हजुर
घरभित्र बस्ने, घर बाहिर ननिस्किने होइन, यो महामारीले अब विश्वलाई आक्रान्त बनाएको महामारीबाट हामीले जोगिनुपर्छ भन्ने हामी यो सन्देश तपाईँको यो टेलिभिजन मार्फत पनि दिन चाहन्छौँ।
हजुर। हाल कोरोना रोकथामको लागि नेपाल सरकारले उठाएको विभिन्न कदमहरूप्रति तपाईँहरूको भनाइ चाहिँ के छ? विपक्षीलाई कतिको सन्तोषजनक यो नेपाल सरकारले काम गरेको छ त उहाँलाई तपाईँलाई कस्तो लागिरहेको छ? अहिलेको कोरोना रोकथामका जति पनि कदमहरू चालिरहेको छ, तपाईँहरू सन्तुष्ट हुनुहुन्छ यसमा?
होइन, अब यस्तो छ, किन हो निश्चय पनि अब काम गर्दाखेरि कमी कमजोरी त हुन्छन् नै, देखिन्छन् पनि होइन।
हजुर
तर अब यसमा के हो भन्नु होला भने सरकारले जुन ढङ्गबाट जुन स्पिडमा काम गर्नु पर्थ्यो त्यो निश्चय पनि भइराखेको अवस्था छैन।
हजुर
जतिखेर चाहिँ नेपालमा कोरोना देखियो होइन भाइरस, त्यो त निकै समय पहिले जुन पहिले हो त्यतिखेरबाट चाहिँ सरकारले कदम चालेको भए यति चाहिँ हामीलाई पीडा र यो भयावह परिस्थितिको हामीले सामना गर्नुपर्ने थिएन, कन्ट्रोल भएर जान्थ्यो। एक त निश्चय पनि ढिला कदम चाल्ने काम भयो सरकारको तर्फबाट।
हजुर।
त्यसपछि गएर तपाईँको जुन अहिले यो टेस्टका कुराहरू छन्, अब यसमा पनि सरकारको ढिला सुस्ती छ। त्यसपछि विभिन्न क्वारेन्टाइनहरूको नाममा जुन जनतालाई चाहिँ नि किसिमको क्वारेन्टाइनमा बस्ने जनताहरूलाई जुन अप्ठ्यारो महसुस भइराखेको छ, जुन किसिमको त्यहाँबाट भाग्ने परिस्थितिको सिर्जना भइराखेको छ, सबै कुराहरूलाई हेर्दाखेरि केही कमी कमजोरी निश्चय पनि देखिएका छन्। अब हुँदै नभएको, सरकारले कामै नगरेको भन्न त मिल्दैन। त्यसो भएको हुनाले यो जति पर्याप्त मात्रामा हुनुपर्थ्यो त्यति चाहिँ नि सरकारले कदम चाल्न नसकेको कुरा चाहिँ नि देखिन्छ।
अच्छा, तपाईँहरूको यो पार्टी एकता जुन भएको, पार्टी एकता भएको छ, त्यो के का लागि सर? पार्टी एकता बताइदिनु, जनताले कसरी बुझिरहेका छन्, कति कति कसरी सन्तुष्ट छन् तपाईँहरूको बताइदिनुहोस् न, के को लागि पार्टी एकता?
राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालमा एउटा सशक्त वैकल्पिक प्रजातान्त्रिक पार्टीको रूपमा चाहिँ नि स्थापना भएको पार्टी हो। यो विगतमा धेरै चाहिँ नि पटक टुटफुट भयो होइन, अब टुट्ने फुट्ने जुट्ने टुट्ने फुट्ने जुट्ने यो यसको इतिहास यही छ अहिलेसम्म।
हजुर
अहिले पछिल्लो कालखण्डमा राष्ट्रिय प्रजातन्त्र पार्टी फेरि एकता भएको छ। अब कहिले नफुट्ने गरी कहिले नटुट्ने गरी पार्टी एकता भएको छ र हामी विश्वस्त छौँ र विश्वास दिलाउन पनि चाहन्छौँ कि राष्ट्रिय प्रजातन्त्र पार्टी अबको विकल्प हो र अब यो पार्टी कहिल्यै फुट्दैन।
अबको विकल्प भनेकै राष्ट्रिय प्रजातन्त्र पार्टी हो। जनताले सबै चिज हेरे, देखे, बुझे। नेपालमा नेपाली काङ्ग्रेसको एक छत्र धेरै समय लामो शासन व्यवस्थाबाट नेपाली जनताले धेरै कुरा जानिसकेको अवस्था थियो भने त्यसपछि गएर गणतन्त्रमा वामपन्थीहरूको झन्डै दुई तिहाईको सरकारलाई पनि जनताले अहिले हेरिराखेका छन् र जुन यो वामपन्थीको सरकारले पनि चाहिँ जुन किसिमको शासन कार्यशैली छ त्यसले गर्दा जनता चाहिँ सन्तुष्ट भइराखेको अवस्था छैन। अहिलेको सरकार पनि भ्रष्टाचारको आलमा डुबेको अवस्था छ, शासन प्रशासनमा ढिलासुस्ती छ। त्यस कारणले गर्दा अब जनताले खोज्ने विकल्प भनेको राष्ट्रिय प्रजातन्त्र पार्टी हो। यो पार्टी त्यसै कारणले एकता भएको छ। म यो टेलिभिजन मार्फतमा आह्वान गर्न पनि चाहन्छु कि अबको विकल्प राष्ट्रिय प्रजातन्त्र पार्टी भएको हुनाले सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई अब यो पार्टीको चाहिँ नीति विचार र सिद्धान्तमा सक्रिय भइदिनुको निम्ति म अनुरोध गर्न पनि चाहन्छु।
प्रश्न, अब प्रधानमन्त्री बन्ने भोटमै 2054 सालमा पनि राप्रपा विभाजन भएकै थियो। 56 सालका निर्वाचनमा दुवै दल नराम्रो एउटा पराजय बेहोरिसकेपछि फेरि पनि 56 साल 57 सालमा आएर तपाईँहरूको फेरि पनि पार्टी पुनः एकीकरण भयो। कति यो विरासतको लागि त होइन कि अब वाकईमा प्रजातन्त्र पार्टी अब जनताकै लागि एकीकरण भएको र यो अब कुनै पनि अब फुट फुट हुने अब सम्भावना छैन भन्न यसबारेमा अलिक प्रश्न पारिदिनुहोस् न।
होइन, कस्तो हो भन्नु होला भने राष्ट्रिय प्रजातन्त्र पार्टी चाहिँ नि यो टुटफुट भएको घटनाक्रमले पछाडि परे तापनि नीति सिद्धान्त र विचारको दृष्टिकोणले राष्ट्रिय प्रजातन्त्र पार्टी वैचारिक दृष्टिकोणबाट मुलुकको चाहिँ नि सशक्त बलियो प्रजातान्त्रिक पार्टी नै हो।
हजुर
तर यो आफ्नै चाहिँ नि यो पार्टीको आन्तरिक द्वन्द्वका कारण, यो पार्टी टुटफुटको कारणले नेतृत्वबाट बाहिर रहन यो पार्टी चाहिँ नि मुलुकको यो एउटा वैकल्पिक शक्ति हो। त्यसले गर्दाखेरि अब हामी अहिले जुन पछिल्लो चरण हाम्रो पार्टी एकता भएको छ, उनीहरूले पनि पार्टी एकता भइसकेपछि मुलुकले ठुलो महामारीको सामना गर्नु पर्यो।
हजुर
लकडाउनमा हामी बसिरहेको छौँ, हामीले हाम्रो एक्टिभिटिजहरू अगाडि बढाउन सकिरहेको अवस्था छैन यो लकडाउनको कारणले।
हजुर हजुर
तर अहिले हामी धेरै अगाडि बढिसकेको अवस्था हुन्थ्यो। त्यसले गर्दा जनताले हेरे हेर्नुहोस्, धर्मनिरपेक्षता कायम गरायो। अहिले गएर अहिले जुन किसिमको गणतन्त्र छ, परदेशदेखि सारा कुराहरू आम नेपाली जनताले के पाए त भन्दाखेरि आखिर केही पनि छैन। हेर्नुहोस्, आखिर यो चाहिँ नि परदेश बनाएछन् दुनियाँ, अब यो यसले जनतालाई फाइदा पुगिराखेको छैन। जनतालाई घर घरमा चाहिँ नि अधिकार दिनेको नाउँमा आखिर जनतालाई परदेशको राजधानीसम्म त दुःख भइरहेको छ नि। हामीले त राष्ट्रिय प्रजातन्त्र पार्टीको चाहना के हो भने स्थानीय तहलाई फुल अधिकार दिने, स्वायत्त स्थानीय सुदृढ शासन व्यवस्था बनाउने र जनतालाई घर घरमै अधिकारहरू जनताका जति छन् सारा सुविधाहरू घर घर पुग्ने गरी स्थानीय तहलाई सुदृढीकरण बनाए हुन्छ। यो सङ्घीयताको नाउँमा धनराशिको पनि ठुलो चाहिँ नोक्सान हुने र नेपालले धान्नै सक्दैन भन्ने चाहिँ हाम्रो पार्टीको दृष्टिकोण हो। त्यसले गर्दा यो विचार नै अहिलेको निम्ति आवश्यकताको रूपमा देखा परिराखेका हुनाले राष्ट्रिय प्रजातन्त्र पार्टीले लिएको विचार अबको वैकल्पिक शक्ति भएको कारणले अब यसमा शङ्का उपशङ्का गर्नुपर्ने र जनताले अब विश्वास नगर्नुपर्ने कारणै छैन।
हजुर हजुर। अनि यो अहिले विभिन्न लिम्पियाधुराका विषय पनि आइरहेको छन्, नक्सा विवादका, कि अहिले चाहिँ नेपाल सरकारले हालसालै आधिकारिक नक्सा, राजनीतिक नक्सा पनि सार्वजनिक गरेको छ। यो नक्सा सार्वजनिक गर्दैमा भूमि फिर्ता हुन्छ भन्ने तपाईँलाई के लाग्छ, हुन सक्छ?
यो त कस्तो हो भन्नुहोला भने अब यो भूमि फिर्ता नहुने भन्ने त कुरै भएन। यो त अनिवार्य रूपमा नेपालको 1816को सुगौली सन्धि हुने बेलादेखि नै नेपालको भूभाग हो लिपुलेख, कालापानी चाहिँ लिम्पियाधुरा होइन।
हजुर हजुर
त्यसो भएको हुनाले 2018 सालको चाहिँ सुगौली सन्धिमै कालीदेखि पूर्वको सबै भूभाग नेपालको भनेर त्यहाँ चाहिँ काली नदीलाई सीमा मानेर त्यसरी चाहिँ यो छुट्टिएको नेपालको भूभाग हो।
हजुर
तर अहिले जुन किसिमले चाहिँ भारतले पक्षीय ढङ्गबाट जुन किसिमको नेपाललाई चाहिँ थाहा नदिएर सडक निर्माण गरेर जुन किसिमको चाहिँ हस्तक्षेप गरेका छ, यो वास्तवमा कानुन नियम र छिमेकीसँगको साथ सिमानाको जुन अधिकार छ त्योमा ठाडो हस्तक्षेप चाहिँ गरेको अवस्था हो। त्यसले गर्दाखेरि अहिले नेपालले जुन एक्सन लिएको छ वास्तवमा भन्ने हो भने भारतले त्यो क्रमिक रूपमा चाहिँ हामीप्रतिको हेता दृष्टिकोणबाट अगाडि बढ्दै गएपछि बाध्य भएर अब हामीले नेपालको पुरै सिमाना लिपुलेख कालापानी लिम्पियाधुरा मात्रै होइन, कि नेपालको चाहिँ झन्डै 60,000 हेक्टरभन्दा बढी चाहिँ सीमा अतिक्रमण भएको चाहिँ यहाँ सार्वजनिक भएको छ। त्यो सम्पूर्ण चिज चाहिँ फिर्ता गर्नको निम्ति मिचिएको भूमि फिर्ता दिनको निम्ति अब जुन कदम सरकारले अहिले चालेको छ, जुन चाहिँ सार्वजनिक गरेको छ नक्सा, त्यो वास्तवमा स्वागतयोग्य कुरा छ। अब आम नेपाली जनता एकजुट भएर हामीले चाहिँ अगाडि बढ्यौँ भने त्यो नेपालको भूमि हो, त्यसमा कुनै शङ्का छैन होइन, सारा प्रमाणहरू छन्। 2015 सालको संसदीय चुनावमा पनि त्यहाँका जनताले मतदान गरेका छन् भने 2018 सालको चाहिँ जनगणनामा पनि त्यहाँको चाहिँ जनगणना त्यहाँका जनताको भएको छ, तिरो तिरेको छ होइन। सबै कुराहरू नेपालमै बसोबास गरेको, नेपालकै कानुन बमोजिम त्यहाँका चाहिँ जनताहरू शासित भएको सबै कुराहरू भएको प्रमाणहरू हुँदाहुँदै भारतले एकपक्षीय ढङ्गबाट जुन हस्तक्षेप गरेको छ नेपालको भूमि, त्यो निश्चय पनि नेपालको भूमि हो, त्यो निश्चय पनि फिर्ता गर्नुपर्ने हुन्छ। त्यसको निम्ति समय लाग्न सक्छ, त्यसको निम्ति भूमि निश्चय पनि हामी ढिलो चाँडो हामी हाम्रो भूमि फिर्ता लिएर छाड्छौँ।
त यतिका समयसम्म पनि वर्षौंदेखि त्यो बाटो निर्माण भइराख्दा पनि नेपाल सरकार यसरी बेखबर पनि रहेको छ। उतातिर भारतीय विदेश मन्त्रालयका प्रवक्ताले पनि त्यो जुन 80 किलोमिटर सडक बनिएको छ त्यो भारतीय भन्ने दावी पनि गरिरहेका छन्। एकतिर फेरि हामी नेपालसँग कूटनीतिक वार्ता गरेर यसलाई हामी सुल्झाउन पनि सुल्टाउन पनि रेडी छौँ उहाँहरू भनिराख्नु भएको छ। यसलाई चाहिँ यो दुविधालाई नेपाली जनताले चाहिँ कसरी बुझ्न सकिन्छ यी दुविधाहरूलाई?
यसमा केही छैन, यसमा अहिले नै ठुलो चाहिँ युद्ध भइसकेको अवस्था, दुईटा देशको बिचको चाहिँ अब वार हुने अवस्था यो हो भनेर कसैले अब यसलाई चिराउने भेटाउने कसैले चाहिँ उस्कार गर्ने यस्ता खालका हरकतहरू कसैले गर्छ भने त्यो त दुःखद हो होइन।
हजुर हजुर।
हामी त छिमेकी राष्ट्र हो, भारतलाई नेपाल चाहिन्छ, नेपाललाई भारत चाहिन्छ। यसमा चाहिँ कुनै किसिमको चाहिँ अहिले नै चाहिँ युद्धै गर्नुपर्छ भन्ने होइन। कागज प्रमाणका आधारमा बसेर कूटनैतिक ढङ्गबाट समाधान गर्ने विषय हो यो। अहिले मान्छेले विभिन्न शङ्का उपशङ्का जस्तै भारतकै सेनाध्यक्षले यो कसैले उस्काएर उस्काटमा नेपालीहरू लागेर यो चाहिँ यस्तो खालको अवस्था आएको हो, यो भूमि चाहिँ भारतकै हो भनेर सेनाध्यक्षले भारतको भनेको पनि हामीले सुनेका छौँ। यस्ता खालका कुराहरू आउन थाले भने त निश्चय पनि यो दुःखद पक्ष हो। किनभने नेपाली जनता, नेपालको इतिहास छ, नेपालको आफ्नो भूभाग आफ्नो हो भन्नका निम्ति कसैले उस्काएर भन्नुपर्ने, कसैले उचालेर भन्नुपर्ने कुरा नै होइन। यो त सोह्रै सोह्रै आना चाहिँ नि कागज प्रमाण र इतिहासले चाहिँ नेपालको भूमि भनिराखेका ठाउँमा अब हामीले बडो गम्भीरताका साथ, संवेदनशीलताका साथ अब भारतसँग कूटनैतिक ढङ्गबाट आफ्ना कुराहरू फेस टु फेस कुरा गरेर टेबलमा बसेर राम्रोसँग आफ्ना तर्कहरू प्रस्तुत गर्यौँ भने निश्चय पनि भारतमा त्यत्रा दिग्गज नेताहरू छन्, त्यत्रा इतिहास बुझेका नेताहरू छन्, उहाँहरूले यति चाहिने सत्य कुरालाई पनि होइन भनेर भन्न सक्ने अवस्था छैन। तर अहिले यो बीचमा चाहिने भड्काउने, लडाउने, भिडाउनेहरू चाहिँ हामीहरूको बीचमा हुन सक्छन्। त्यस्ता मान्छे, त्यस्ता तत्त्वहरूबाट दुईटै पक्ष, दुवै देश हामी सचेत रहनुपर्छ। किनभने सत्यको मार्गमा नहिँडेर सुखै छैन, सत्य कुरा सबैले स्वीकार गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि सत्य कुरा के हो त भन्नलाई भने लिपुलुक, कालापानी, लिपुलेख र लिम्पियाधुरा चाहिँ नि त्यो काली नदी सीमा भएको डकुमेन्ट्सहरू, प्रमाणहरू यथेष्ट छन्। त्यसैको आधारमा यो कुनै ठुलो कुरो छ भन्ने मलाई त लाग्दै लाग्दैन। मैले पनि यसको बारेमा निकै अध्ययन गरेको छु, बुझेको छु, सारा विद्वानहरूका, विशेषज्ञहरूका राय सल्लाहहरू मैले सुनेको छु। त्यसले गर्दाखेरि यस विषयमा धेरै ठुलो विवाद होला जस्तो मलाई लाग्दैन। सिर्फ एउटै कुरो हो, दुईटै देश वार्तामा चाँडोभन्दा चाँडो बस्न पर्यो। यो कूटनैतिक ढङ्गबाट मात्रै समाधान हुन सक्छ भन्ने मेरो आफ्नो चाहिँ नि निष्कर्ष छ है। फेरि यसमा यो अन्य तौर तरिकाबाट यो चाहिँ होइन, हामीले कूटनैतिक ढङ्गबाट वार्तामा बसेर, टेबलमा बसेर दुईटै देशका चाहिँ नि कुन तहमा वार्ता गर्ने होइन, त्यो तहको निर्धारण गरेर अनि हामीले वार्ता सम्पन्न गर्यौँ भने यो कूटनैतिक ढङ्गबाटै सम्पन्न हुन्छ, सत्यको विजय हुन्छ। हामी सत्यको धरातलमा उभिएर कागज प्रमाणको आधारमा त्यो चाहिँ आफ्नो भूमि हो भन्ने कुरा दाबीका साथ हामी सफल हुन्छौँ भन्ने मलाई लाग्दछ।
अवसर अन्त्यमा छोटकरीमा अहिले राप्रपा 3 राप्रपा 1 भएको छ। जनताले पनि धेरै अपेक्षाहरू राप्रपा पार्टीबाट धेरै अपेक्षा राखेका छन्। अहिले कस्तो छ सर उहाँ अहिले यो पार्टी बीच कस्तो सम्बन्ध कस्तो छ, संविधान सम्बन्ध कस्तो लागू छ, कसरी भित्र आन्तरिक कुराहरू कसरी चलिरहेको छ बताइदिनुहोस् न।
अहिले राष्ट्रिय प्रजातन्त्र पार्टी वास्तवमा हेर्नुहोस्, अहिले सबै जनता चाहिँ उकुस मुकुसको अवस्थामा छ, लकडाउनको अवस्थामा छ, संक्रमितको संख्या दिन प्रतिदिन बढ्दै गइरहेको छ।
एकातिर टिभी रेडियो समाचार सुन्यो, संक्रमितको संख्या बढेको समाचार आउँछ हामीले देशको पनि। यो स्थितिमा जनताको ध्यान अहिले राजनीतिभन्दा पनि यो महामारीबाट कसरी बाँच्ने, आफ्नो चोहो कसरी गर्ने, घरमा चुलो कसरी बाल्ने, बेरोजगारी समस्या कसरी समाधान गर्ने, अहिले सम्पूर्ण हुने खानेदेखि हुँदा खानेसम्मको अवस्थामा चिन्ताको अवस्थामा बाँचिरहेका जनताहरूको अवस्था यो छ। त्यसले गर्दाखेरि राजनीतिक कुराहरू अहिले धेरै चाहिने निर्धार गर्दाखेरि पनि त्यति उपयुक्त हुँदैन। राष्ट्रिय प्रजातन्त्र पार्टीको कुरा गर्नुहुन्छ भने राष्ट्रिय प्रजातन्त्र पार्टी मैले भने यो धर्म, संस्कार, परम्परा, रीति रिवाज मान्दै निरन्तरता सहितको परिवर्तनलाई आत्मसात गर्दै सम्पूर्ण शक्तिको अस्तित्वलाई आत्मसात गर्नुपर्छ। सम्पूर्ण जनताको, सम्पूर्ण यहाँ बसोबास गर्ने नेपाली जनताको राष्ट्र निर्माणमा अस्तित्व छ। त्यसले गर्दा सबैको सह अस्तित्वलाई स्वीकार गरेर सबै जनता, सबै नेपाली हटाउन सक्ने एउटा व्यवस्थाको सूत्रपात गरेर लैजानुपर्छ भन्ने सिद्धान्त र नीतिका आधारमा राष्ट्रिय प्रजातन्त्र पार्टी अगाडि बढिरहेका छ। राष्ट्रिय प्रजातन्त्र पार्टी अहिले एक भएको छ, मन, वचन र कर्मले एक भएको छ। त्यसले गर्दा राष्ट्रिय प्रजातन्त्र पार्टीले लिएको विचार हेर्नुहोस् त स्पष्ट छ, नेपाली माटो सुहाउँदो छ, नेपाली जनता सुहाउँदो छ। त्यसले गर्दाखेरि अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीले निकै हन्डर खाएर निकै दुखको चाहिँ पीडालाई समेत आफूलाई आफ्नो महसुस गरेर अब नेपाली जनताको वास्तविक नेतृत्व गरेर अब मुलुकलाई अगाडि हाँक्नुपर्छ, राष्ट्र राष्ट्रियताको संरक्षण गर्नुपर्छ। यहाँ लोभी, पापी, भ्रष्टाचारी सारा मान्छेहरूको चाहिँ दिगबिगी बढ्यो, त्यसलाई समेत नियन्त्रण गरेर राष्ट्रलाई समुन्नत राष्ट्र, समृद्ध राष्ट्रको स्थापना गर्नुपर्छ भन्ने कुरामा राष्ट्रिय प्रजातन्त्र
सर, यसमा म हल्का जोड्न चाहेँ, अलिकति अन्तिममा जोड्न चाहेँ, विशेष गरी राप्रपा पार्टीलाई विभिन्न हामी सामाजिक सञ्जालमा पनि हामीले प्रतिक्रियाहरू भेटेका पनि छौँ। अब त्यहाँ चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीले धर्मको प्रचार भयो यो अवस्थामा आएर भन्न, हिन्दू धर्मको प्रचार भयो भन्नेका छन्, प्रतिक्रिया पनि आइरहेको छ। उहाँको जिज्ञासा के छ भने किन विकासका कुराहरू मुद्दा लिएर किन अगाडि बढिरहेको छैन भन्ने कुरा पनि आइरहेको छ। र त्यसै प्रतिक्रियामा चाहिँ धर्मको, हिन्दू धर्मको प्रचारक पनि भयो राष्ट्रिय प्रजातन्त्र पार्टी पनि भन्ने कुरा आएको छ। तपाईँले यसलाई कसरी प्रश्न पार्नुहुन्छ उहाँहरूलाई?
हो। यो यही कुरा हामीले जनतालाई बुझाउन नसकेको हो या जनता बुझेर पनि बुझ पचाएको अवस्था हो। हामी पनि बडो अन्यल छौँ। हेर्नुहोस्, यो कुरा के छ भन्नुहोला भने राष्ट्रिय प्रजातन्त्र पार्टीले धर्मको खेती गर्यो, धर्मको राजनीति गर्यो भन्ने चाहिँ यता कता विरोधी दलका साथीहरूले पनि भन्ने गरेका छन् र जनताहरूलाई पनि त्यो कुरा चाहिँ भ्रम परेको हामीले पाएका छौँ।
हजुर हजुर
र यथार्थ के हो भन्नुहोला भने तपाईँको यो टेलिभिजन मार्फत म के निवेदन गर्न चाहन्छु भने कि धर्मको राजनीति कसले गर्यो भन्ने कुरा यहाँ बुझिन जरुरी छ। हेर्नुहोस्, हिन्दू राष्ट्र नेपालको विश्वको एकमात्र हिन्दू राष्ट्र, यो हिन्दू राष्ट्रको पहिचानलाई मेटाउने काम परिवर्तनको नाममा परिवर्तन गर्ने राजनीतिक दलहरूलाई किन बाध्यता आइपुग्यो?
हजुर
र पहिले धर्ममा हात हालेर धर्मको राजनीति कसले गरेको भन्ने कुरासम्म चाहिँ जनताले नछुट्याइदिने हो भने हेर्नुहोस्, दुःख त पाउँछ पाउँछ, नेपालले दुःख त पाउँछ पाउँछ। सत्य कुरा पनि नबुझिदिने हो भने हामीले दुःख नपाएर अरू दुनियाँले दुःख पाउँछ।
हजुर
जस्तै म प्रश्न यति मात्रै बुझाउन चाहन्छु, धर्मको राजनीति राप्रपाले गर्यो कि धर्मको राजनीति परिवर्तनको नाममा परिवर्तन ल्याउने दलहरूले गरे? जस्तै उदाहरणको लागि ल मान्नुहोस् त, हिन्दू राष्ट्र चाहिँ हटाउनु पर्ने र धर्मनिरपेक्षता कायम गर्नुपर्ने दलहरूलाई के बाध्यता आइलागेको थियो? राजनीतिक धर्मको राजनीतिलाई यहाँ धर्मको राजनीति गर्ने खेलो मेलो कसले गरेको त भन्दाखेरि परिवर्तनका संवाहक राजनीतिक दलहरूले यहाँ धर्मको राजनीति गरे। हामीले चाहिँ के भनेको छ भने धर्मको राजनीति गर्नुहुन्न। विश्वको एक मात्र हिन्दू राष्ट्र नेपालको पहिचानको रूपमा रहेको हिन्दू राष्ट्र, यसलाई चाहिँ पहिचानको रूपमा कायम राख्नुपर्छ। हाम्रो अस्तित्व र पहिचानसँग जोडिएको विषयलाई यसलाई किन हटाएको? आज नाम हटाउने, परिचय मेटाउने, इतिहास मेटाउने कुरा गर्न हुँदैन। नेपालको अस्तित्व त इतिहास र परिचयसँग र पहिचानसँग जोडिएको छ। त्यसले गर्दा यो कुरा उठाउँदाखेरि अब हामी धर्मको राजनीति गर्ने भनेर प्रचार गरिरहेको छौँ। उल्टो गतिबाट हिँडिरहेको छ कि मुलुक हेर्नुहोस्, यो उल्टो गतिबाट हिँडेको हुनाले हामीले सुल्टो गतिबाट राप्रपा हिँडाउन चाहन्छौँ कि सनातन धर्म, परम्परा सनातन धर्मको आडमा पनि समुन्नत र समृद्ध नेपाल निर्माण गर्न सकिन्छ।
हजुर
सम्पूर्ण नेपाली जनताको मन र मस्तिष्कलाई चित्त बुझाएर सम्पूर्ण नेपाली जनताको नेपाल हो, माओवादी राजादेखि माओवादी विप्लवसम्म हटाउने व्यवस्थाको प्रादुर्भाव गर्नुपर्छ भन्ने पार्टी कसरी नराम्रो हुन्छ हेर्नुहोस् त।
हजुर
यसलाई विभिन्न बहानाबाजी, किनभने भन्न एउटा म तपाईँलाई म यो पनि निवेदन गर्न चाहन्छु कि राष्ट्रिय प्रजातन्त्र पार्टीको सङ्गठन निश्चय पनि कमजोर छ। हाम्रो भोइस अहिले कमजोर छ, भोल्युम त्यस कारणले हाम्रा कुरा जनता कहाँ छ, सम्पूर्ण जनता कहाँ हामीले पुर्याउन सकिराखेका छैनौँ। निश्चय पनि बिस्तारै अब यो परिस्थिति सहज भयो, महामारीबाट हामीले नेपाललाई जोगाउन सक्यौँ, नेपाली जनतालाई बचाउन सक्यौँ भने भोलिका दिनमा निश्चय पनि राष्ट्रिय प्रजातन्त्र पार्टीकै भविष्य हो। राष्ट्रिय प्रजातन्त्र पार्टीले मात्रै यो नेपालको उन्नति र प्रगति गर्न सक्छ भन्ने कुरामा कुनै दुविधा छैन। अहिलेको परिस्थिति सबै चिजबाट हामी जोगिएर अगाडि बढौँ। अनि त्यसको निम्ति सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू आफ्नो ठाउँमा अहिले लापरवाही गर्ने बेला छैन। यो महामारीबाट जोगिनका निम्ति निश्चय पनि लकडाउनलाई पूर्ण रूपमा पालना गर्नु बाहेक हामीसँग अर्को विकल्प छैन, होइन? यो प्रक्रियाबाट हामी अगाडि बढ्नुपर्छ भन्ने म निवेदन गर्न चाहन्छु।
हस्, जी संवादमा आफ्नो अमूल्य कुरा राखिदिनु भयो, विभिन्न कुराहरूमा आफ्ना विचार प्रकट गरिदिनु भएकोमा हामी तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छौँ।
यो छोटो समयमा मलाई पनि यो अवसर दिनुभयो तपाईँको यो टेलिभिजन मार्फत तपाईँ र तपाईँ सम्पूर्ण त्यहाँ सहभागी युनिटका साथीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
जी नेपाल HD television अब तपाईँ सँगसँगै